हेलो हेलो एभ्रिवान, मेरो आजको मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। यो कहाँको भिडियो गेस गर्नुहोस् त। यो चाहिँ त्रिखण्डीको हो, झरनाको। कति राम्रो हेर्नु नि त। बाबुले अस्ति नैबाट मामु जाउँ न जाउँ, कतै घुम्न जाउँ न भनेर भन्दै थियो। अनि त्यसपछि बाबुको हिजो सम्झिरहेको थियो कि आजबाट त स्कुल खुल्यो। अनि हामी चाहिँ हिजो त्रिखण्डी गएको थियौँ कि, अनि झरनामा गएको, उसले झरनामा नुहाउने भन्थ्यो, गएर नुहाएको, जाडो भयो अरे, धेरै बेर त नुहाउनै सकेन। मान्छे फेरि कति धेरै कि, त्यो दिन भिड रहेछ कि। अनि हामी चाहिँ त्यहाँ फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। म पनि यसो नजिक गएर झरनाको छेउमा गएर फोटो भिडियो बनाएँ है। बाबा चाहिँ झरनाको छेउछाउमा जानु भएन कि, पानी त एकदम चिसो छ भनेर। कस्तो राम्रो देखियो हेर्नु नि त्यहाँ। अनि बाबुलाई अझै स्विमिङ गर्न पुगेको छैन भन्दै थियो। अनि त्यसपछि त्यहाँ झरनाको त अब फोर्सले आउँछ नि त पानी। अनि यतापट्टि त्रिखण्डीको खोलापट्टि लगेर उसलाई एकछिन छेउपट्टि राखेर अनि पानीमा एकछिन खेल्यो ओऱ्यो, रमायो है। खोला त एकदम ठुलो भएको थियो कि, अनि त्यही भएर बाबाले समात्दै उसलाई उहाँ खेल्दै बस्दै अनि हामी पनि फोटो भिडियो बनायौँ ओऱ्यो। हेर्नु त कस्तो राम्रो देखिएको छ, खोला पनि सफा थियो कि। अनि फोटो भिडियो खिच्दा खिच्दै एक्कासी पानी पर्न थाल्यो कि, अनि हामी त दौड्यौँ माथि, फेरि तलपट्टि थियो, माथि दौडिँदै भर्याङ उक्लिँदै मन्दिरपट्टि गयो होइन। अनि त्यहाँ गएर बसेर अनि यसो फोटो भिडियो बाटोतिरको अनि मन्दिरको भिडियो बनाएर बसेको है। एकछिनसम्म पानी परेको परेको गऱ्यो कि। अनि यो चाहिँ त्रिखण्डी मन्दिर हो कि त्रिखण्डीको। अनि अझै पनि पानी परिरहेको थियो कि। अनि त्यो झरनाको पानीमा भिजिएको थियो, अनि त्यसमाथि पानीमा पनि अलिअलि भिजियो, अनि चिसो भइरहेको थियो। फेरि त्यतातिर चियाहरू यताउति खानेकुरा केही नपाउने रहेछ कि। पानी रोकियो, अनि त्यसपछि हामी त हिँड्यौँ। त्यहाँबाट दाजुभाइमा गएर दाजुभाइको तातो तातो भेज झोल मोमो खायौँ है। अनि त्यसपछि बाबुले चाहिँ स्टिम मोमो खाने भन्यो, अनि त्यसपछि दुध मलाई खायौँ, अनि त्यसपछि घरतिर लाग्यौँ। ल, आजको मिनी भ्लग यति हो। Bye bye.